हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह।
सबैजना आराम कुशल हुनुहुन्छ? आमेन। र आज हामी विशेष गरी आजको वचनको टपिक चाहिँ तपाईहरुसँग बाइबल छ भने पल्टाउनु होला। यूहन्ना एक अध्यायको 38लाई हामी सबैजना पढ्नेछौँ। यूहन्ना 1:38 यसरी लेखेको छ, येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेको देखेर तिनीहरूलाई सोध्नुभयो। यो चाहिँ प्रभु येशूले चाहिँ पहिलोचोटि उहाँले प्रश्न गर्दै हुनुहुन्छ चेलाहरूलाई। आमेन। चेलाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, तिमीहरू के खोज्दैछौ? है, तिमीहरू के खोज्दैछौ? अनि तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ चाहिँ गुरुजी, तपाईँ कहाँ बस्नुहुन्छ? आमेन। तपाईँ कहाँ बस्नुहुन्छ? यो दुईटा प्रश्न छ। दुईटा प्रश्नको एउटा प्रश्न छ, एउटा प्रश्नबाट उत्तर तपाईँ कहाँ बस्नुहुन्छ प्रभुले प्रश्न गर्दै हुनुहुन्छ र चेलाहरूले पनि प्रश्नको उत्तर पनि दिँदैछ, तर पनि प्रश्न गर्दैछ है यहाँ, तपाईँ कहाँ बस्दै हुनुहुन्छ भनेर उत्तर चाहिँ के छ, तिमीहरू के खोज्दैछौ? त चेलाहरूले के भन्छ, तपाईँ कहाँ बस्नुहुन्छ? आमेन। आजको टपिक चाहिँ के छ भने तपाईँलाई परमेश्वरले उहाँको ठाउँमा लान चाहनुहुन्छ। आमेन। आजको वचनको शीर्षक छ, परमेश्वरले तपाईँलाई उहाँको ठाउँमा लान चाहनुहुन्छ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई त्यही प्रश्न गर्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, के खोज्दैछौ? हैन? तपाईँ र मलाई यता हेर्नुहोस् भने, परमेश्वरले तपाईँ र मलाई प्रश्न सोध्दै हुनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ, के खोज्दै हुनुहुन्छ? अनि धेरैचोटि हामी के सोच्छौँ भने, ओ प्रभु मलाई ठुलो बिल्डिङ दिनुहोस्, होइन? हाम्रो खोज त्यही हुन्छ नि। प्रभुले तपाईँलाई सोध्यो भने एकदम इमिडिएटली तिमी के खोज्दैछौ भनेर भने सोध्यो भने तपाईँलाई के गर्नु तिम्रो लागि भन्दै भने त्यसो अन्धो बार्तिमैले के भने थिए, तिमी के चाहन्छौ? र प्रभु म मर्सी चाहन्छु, म मेरो आँखा देखेको चाहन्छु। अब स्वयं स्वर्ग र पृथ्वीको परमेश्वर थियो, उसले चाहिँ प्रभु मलाई एकदमै राम्रो होइन श्रीमती दिनुहोस्, किन श्रीमती पनि उसले खाँचो थियो नि त, मलाई घर दिनुहोस्, मलाई नयाँ लुगा दिनुहोस् भन्न सक्थ्यो। तर उसले के भन्छ, प्रभु म दृष्टि पाऊँ। खासमा दृष्टिको अर्थ चाहिँ म तपाईँलाई देख्न पाऊँ भनेको हो नि खास। प्रभु म देख्न पाऊँ तपाईँलाई। हालेलुया। आज हामीले धेरैचोटि यो प्रश्न गर्दै गर्दाखेरि तपाईँ आफ्नो मनमा सोध्नु, यदि परमेश्वरले तपाईँलाई सोध्नुभयो तिम्रो लागि म के गरिदिउँ भन्दै भयो भने, तिमी के खोज्दैछौ भन्यो भने हामी के खोज्छौँ? प्रभु एकदमै ठुलो मिनिस्ट्री, ठुलो चर्च, ठुलो बिल्डिङ, होइन, ठुलो धेरै विश्वासी, सबै कुरा छ, तर यीशु छैन भने के अर्थ? त्यही कारणले सर्वप्रथम त हामीले यीशुलाई खोज्नु पर्यो। आमेन, आमेन। हाम्रो खोजाइ चाहिँ यीशु हुनु पर्यो के। हालेलुया। प्रभुले तपाईँ र मलाई सोधेको हामी कहिले पनि धेरैचोटि हामी कस्तो सोध्छौँ भने हाम्रो मिसन चाहिँ एउटा हुन्छ, हामी अरू कुरा खोजिरहेका हुन्छौँ, रुपियाँ, धनी, पैसा, होडबाजी, होइन, धेरै ठुलो घर, रङ्गिन घर, कलर, मार्बल, होइन, एकदमै इज्जतको कुरा खोजिरहेका छौँ, तर हामी यीशुलाई खोज्दैनौँ। धेरै मण्डलीले आज यीशुलाई खोज्दैन, धेरै विश्वासीले आज यीशुलाई खोज्दैनन्, धेरै पास्टरहरूले आज यीशुलाई खोज्दैनन्। उनीहरू मिसनरी खोज्छन्, कोरियन, अमेरिकन, होइन, कसले पैसा देला, कसले कताबाट के गर्ला, त्यही मनमा खेलाइरहेको छ। तर साँचो उहाँले के भन्छ, पहिला ईश्वरको राज्य खोजी गरेर सबै कुरा तिमीलाई थपिनेछ। आमेन। पहिला परमेश्वरको राज्य, परमेश्वरलाई मलाई एउटा इङ्ग्लिस वर्ड लागेको छ, सिकिङ the God, होइन, मतलब परमेश्वरको खोजी गर्नु। हालेलुया। परमेश्वरलाई खोज्यो भने त सबै कुरा स्वर्ग र पृथ्वीको परमेश्वर तपाईँले मेरो साथमा छ भने के हामीलाई पैसा रुपियाँको खाँचो हुन्छ त? हुन्छ त? हुँदैन। यहाँ हामी विशेष गरी दुईटा ठाउँको बारेमा हामी हेर्दैछौँ, एउटा इजरायली, एउटा मिश्रको बारेमा। प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने हामी एउटा कथा त्यहाँ, मतलब त्यहाँ एउटा घटना घटेको पाउँछौँ। त्यहाँ विशेष गरी यस्तो घटना छ, त्यहाँ इजरायलीहरू चाहिँ मिश्रमा गएर दासत्वको जीवन जिरहेका थिए। अर्काको देशमा प्रवास भएपछि त्यो देशमा के हुन्छ त, उनीहरू दासत्वको हुन्छ। जस्तै हामी अब इन्डिया गयौँ या अमेरिका गयौँ, जुनै पनि कन्ट्री गयो भने हामी त्यो देशको के हुन्छौँ, दास हुन्छौँ, हो कि होइन? उनीहरूले जे भने पनि हामी जस्तै हामी साउदी कतार जान्छौँ, त्यो जाँदै गर्दाखेरि हामी उनीहरूको के हुन्छ, त्यो साउदीले भन्छ हाबिबी कम, होइन, सुरा के के भन्छ होइन उनीहरूको भाषामा, जाऊ आऊ भन्दाखेरि हामी के उनीहरूको कुराहरू मान्नुपर्छ। भाडा माझ्यो भने भाडा माझ्नु पऱ्यो, उठ भने उठ्नु पऱ्यो, बस भने कतिजनाको दुःखको जीवनहरू छन्, छ कि छैन? भनेपछि प्रवासी जीवन जिउँदै गर्दाखेरि त्यो मिश्रहरूको देशमा इजरायलीहरू बसोबास गर्दै गर्दाखेरि हुन त उनीहरू परमेश्वरलाई भक्ति गर्थे, परमेश्वरको आराधना गर्थे। जब त्यो देखेर परमेश्वरले के उनीहरूलाई चाहिँ अब उनीहरूको आफ्नो ठाउँमा एउटा आशिषित ठाउँमा उनीहरूलाई म लान चाहन्छु भनेर परमेश्वरले मोशालाई त्यही इजरायलको राजघरानाबाट के गर्नुभयो त उठाउनुभयो। अनि परमेश्वरले इजरायलीहरूलाई ल त्यो दासत्वको जो तब मिश्रमा के थियो उनीहरूको लागि दुःख थियो होइन, उनीहरू केही केही कुराहरू बोल्न पाउँदैन थियो, बिहान बेलुका काम गर्नु पर्थ्यो, हो कि होइन? त्यहाँ उनीहरूको जीवन चाहिँ के थियो त पापमय जीवन थियो होइन। त्यहाँ एकदमै परमेश्वरलाई आराधना गर्न परमेश्वरको नाम बोल्नै पाउँदैन थियो है। उनीहरूको जीवन एकदमै पापमय जीवन थियो, दासत्वको जीवन थियो, अधिकार विहीन थियो जीवन होइन। उनीहरूले आफ्नो अधिकारको लागि केही पनि बोल्न पाउँदैन थिए होइन, मेरो अधिकार छ, मेरो कानुन छ भनेर उनीहरू बोल्न पाउँदैन थिए होइन। उनीहरूको जीवन चाहिँ के थियो त अलग थियो, श्रीमान यता श्रीमती उता, परिवार बिछोड थियो उनीहरूको जीवन। उनीहरूको जीवन कस्तो थियो भने मिश्रमा उनीहरूको कुनै मूल्य थिएन, बेमोलको मान्छेहरू थियो, उनीहरूको कुनै मूल्य थिएन। मार्यो भने मार्यो, सक्यो, फिनिस, कुनै जग्गा गाडे होइन, उनीहरूको निम्ति कुनै कानुनै थिएन, बेमोलको थियो। अनि उनीहरू चाहिँ के थियो, उनीहरूको जीवन चाहिँ एकदम दशा लागेको जीवन थियो होइन, एउटा दासको जीवन है। अनि त्यहाँ चाहिँ एकदमै उनीहरू बिमारी हुँदा पनि उनीहरू केही उपचार हुँदैन थियो उनीहरूको है। उनीहरू म बिमारी भए पनि कोर्राले त्यो सैनिकहरूले त्यो सिपाहीहरूले कोर्राले हान्थे, अनि त्यो सिपाहीले हान्दै गर्दाखेरि उनीहरूको आइया आथा।